किरात राई समुदायको आस्था र विश्वास अनुसार मानव जातिले जीवन जिउने क्रममा गरिएको अनेकौं जान अन्जान गल्तीहरू पितृ भएर तीन चुलामा बसेको पुर्खाहरूको काँधमा जान्छ भन्ने विश्वास छ। यसरी पितृपुर्खाहरूलाई यस्ता कुकर्मको भार पर्दा मानव जीवन जिइरहेको शाखा सन्तानहरूलाई प्रत्यक्ष असर पर्ने गर्दछ। काँसको सामान तामान, माटोको भाँडाकुँडा फुट्नु फुटाउनु, चिताएको नपुग्नु, अनायासै रिसाएर खुनपात गरिनु जस्ता असरहरू देखा पर्ने गर्दछ। यस्ता अनेकौं समस्याहरूबाट उन्मुक्ति पाउनको निमित्त सम्पूर्ण वंश दाजुभाइको सल्लाह अनुसार आआफ्नो तीन चोला भित्रको खरानी जम्मा गरी बिजुवा नक्सौंको माध्यमबाट हामीबाट कहाँ, कहिले, के र कसरी गल्ती भयो भनी बुझ्न लगाउँदै समाधान गर्न लगाइन्छ। त्यही क्रममा नक्सौंले आफ्नो र पीडित वंशको परिचय राख्दै आजसम्म भएको कुकर्मको भारलाई यही बिसाइदेऊ भनेर अनुरोध गर्दै सबै वंश दाजुभाइले जम्मा गरेको खरानी भएको थाल थाप्ने गर्दछ। त्यही क्रममा नक्सौंले फलाक्ने शैलीबद्ध भाका हो रिसिया।
सिरै माथिको निनामालाई बिन्ती बिसाउँदैछु। पावे मुनिको हैखमालाई बिन्ती बिसाउँदैछु।
ल है निनामा हैखामा छु नछुङलाई साय देऊ है सोलोलो सोलोलो।
आदिम सृष्टिको सुम्निमालाई म शक्ति माग्दैछु। आदिम सृष्टिको पारुहाङलाई म शक्ति माग्दैछु।
ल है नछुङले सुम्नीमा पारोसँग सहयोग माग्दैछ है।
पितृ भएको किरातीलाई म बाचा बाँध्दैछु। थानी भएको सिकारीलाई म बाचा बाँध्दैछु।
ल है नछुङको देउताहरू हो किराती सिकारीलाई बाचा बन्धन गर्नमा मद्दत देऊ है सोलोलो सोलोलो।
राखेर नछुङले रिसिया बग्दैछ है।
आए पापी आसती अधर्मीलाई यारीले केर्दैछु। आए आत्मा जागेको हिलासीलाई लिसोले बेर्दैछु।
ल है, अधर्मी पापीहरूलाई मुद्दुम र लिसोले बान्दै ठेगाना लगाउँदै जाऊ है नछुङ हो, सोलोलो सोलोलो।
आए हिया उम्लने कुकर्मलाई म यही झार्दैछु। आए सारा पुराना दुष्कर्मलाई म आजै सार्दैछु।
ल है नछुङ, कुकर्मी अधर्मी पुर्खाको रिसिया धामी विद्याले ठेगाना लाउँदै जानुपर्छ है, सोलोलो सोलोलो। हानबान जे आइपरे पनि रिसियाले ठेगाना लाउनु पर्छ है, तकायले सहयोग गर्दैछ है, सोलोलो सोलोलो।
आए भोलिको दिनमा सबैको मनमा खुसी उदाउने छ। आए यो कुल घरमा वंश र गाउँमा शान्तिले छाउने छ।